नमस्कार। आज म हाम्रो दिमागले कसरी काम गर्दछ र हाम्रो व्यक्तित्व कसरी बन्दछ भन्ने बारेमा केही कुराहरू गर्न गइरहेको छु। हाम्रो दिमागले कसरी कुराहरूलाई लिन्छ भनेदेखि हामी जे कुरामा ध्यान दिन्छौँ त्यही नै कुराहरू दिमागमा रियालिटीको रूपमा आउँछन् अथवा त्यही नै कुराहरूलाई दिमागले वास्तविकता सम्झिन्छ र त्यस्तै प्रकारको सन्देश हाम्रो शरीरलाई दिन्छ र त्यस्तै प्रकारको हाम्रो आचरण तथा व्यवहारहरू हुन्छन्। जब हामीले कुनै कुरामा ध्यान केन्द्रित गर्छौँ, जब कुनै कुराहरू हामीले मनमा खेलाउँछौँ, जब हामीले कुनै कुराहरूमा चाहना व्यक्त गर्दछौँ, त्यसपछि हाम्रो दिमागले पनि ती कुराहरूलाई फोकस गर्दछ र ती कुराहरूलाई ध्यान दिन थाल्छ र ती कुराहरूलाई अब्जर्भ गर्न थाल्दछ। उदाहरणको लागि हामी सधैँ एउटा बाटोमा हिँडिरहेका हुन्छौँ। सधैँ हिँड्ने बाटोमा हामीले कहाँनिर कस्तो बिल्डिङहरू छन्, कस्तो जग्गा छ, कस्ता गाडीहरू कुर्छन्, त्यो बाटोमा कस्ता मान्छेहरू हिँड्छन् भन्ने कुरा हाम्रो दिमागले त्यति बेलासम्म अब्जर्भ गर्दैन जबसम्म हामीले ती कुराहरूमा चाहिँ चाहना व्यक्त गरेका हुँदैनौँ अथवा ध्यान दिएका हुँदैनौँ। जब हामीले कुनै गाडी किन्ने बारेमा सोच्न थाल्छौँ अनि त्यसपछि हजारौँ गाडीहरूको बिचमा पनि हामीले किन्ने भनेको गाडीको ब्रान्ड हाम्रो दिमागले खोज्छ। जुन ब्रान्डको गाडी हामीले किन्न चाहिरहेका छौँ त्यो गाडी टाढी देख्दाखेरि पनि दिमागले त्यसलाई चिन्छ र त्यसको पक्ष विपक्ष बारेमा चाहिँ विश्लेषण गर्न थाल्दछ। जब हामीले घर जग्गाहरू किन्ने बारेमा सोच्दछौँ अनि हामी बाटोमा हिँड्दाखेरि दिनदिनै देखिरहेका घरहरू जुन पहिला हामीले नसोच्दाखेरि वास्ता गरेका हुँदैनौँ, अब हामीले घर जग्गा किन्नु छ भनेर सोच्न थालेपछि ओहो यस्तै घर किन्न पाए नै हुन्थ्यो, यस्तै जग्गा घडेरीको रूपमा लिन पाए नै हुन्थ्यो भनेर अनि हाम्रो दिमागले ध्यान दिन थाल्दछ। जब हामीले बच्चा बच्चीहरूलाई स्कुलमा राख्ने बारेमा सोच्न थाल्दछौँ अनि बाटोमा देखेका स्कुलहरूको बारेमा चाहिँ हाम्रो दिमागले ध्यान दिन्छ र ती विद्यालयहरूको बारेमा सूचनाहरू दिमागले खोज्न थाल्दछ। यसरी भन्नुको तात्पर्य के हो भने जब हामीले कुनै कुरा चाहना व्यक्त गर्दछौँ र त्यसलाई मनमा खेलाउन थाल्छौँ अनि हाम्रो दिमागले त्यही अनुसार काम गर्न थाल्दछ। त्यस्तै जब हामीले नकारात्मक कुराहरूमा ध्यान दिन थाल्छौँ हाम्रो दिमागले त्यस्तै कुराहरू खोज्दछ, नकारात्मक कुरा गर्ने मान्छेहरू खोज्दै जान्छ, त्यस्तै व्यक्तिसँग सङ्गत गर्न अभिप्रेरित गर्छ र त्यस्तै व्यक्तिहरूसँग सङ्गत गर्ने रहरहरू लाग्न थाल्दछ अनि त्यस्तै कुराहरू गर्न मन लाग्दछ र हाम्रो टोटल सर्कल नै नकारात्मक कुराहरू गर्ने व्यक्तिहरूसँगको सङ्गत, त्यस्तैसँगको दोस्ती हामीहरूलाई मन पर्न थाल्दछ। त्यसपछि के हुन्छ भनेदेखि त्यसपछि हाम्रो व्यक्तित्व पनि नकारात्मक कुरा गर्ने व्यक्तिको रूपमा चिनिन थाल्दछ। त्यसको ठिक उल्टो यदि हामीले सकारात्मक कुराहरूलाई ध्यान दियौँ, सकारात्मक कुराहरू गर्न थाल्यौँ, सकारात्मक कुराहरू खोज्न थाल्यौँ, सकारात्मक विषयहरू पढ्न थाल्यौँ, सकारात्मक उदाहरणहरूलाई रुचाउन थाल्यौँ भनेदेखि अनि सकारात्मक कुरा गर्ने व्यक्तिहरू खोज्न थाल्छ यो दिमागले पनि र सकारात्मक कुरा गर्ने व्यक्तिहरूसँग सङ्गत गर्न मन लाग्छ र अरूको बारेमा पनि सकारात्मक कुराहरू गर्न मात्रै मन लाग्छ। त्यसकारण हामी सकारात्मक हुने कि नहुने भन्ने कुरा केले निर्धारण गर्दछ भने हामीले केमा ध्यान दिन्छौँ त्यही कुरा नै हाम्रो दिमागमा वास्तविकताको रूपमा आउन थाल्दछ, त्यही कुराहरूलाई नै हाम्रो दिमागले आकर्षित गर्दछ अथवा त्यस्तै सूचनाहरू नै दिमागले खोजी खोजी लिन्छ। जब हामीले सकारात्मक कुराहरूमा ध्यान दिन थाल्छौँ अनि नकारात्मक कुराहरूलाई दिमागले फिल्टर गरिदिन्छ र नकारात्मक कुराहरूलाई लिँदैन, खालि सकारात्मक कुराहरू मात्रै लिन्छ। त्यसकारण यदि हामीले सकारात्मक कुराहरूलाई ध्यान दिन थाल्यौँ, सकारात्मक कुरा गर्ने व्यक्तिहरूलाई सुन्न थाल्यौँ, सकारात्मक उदाहरणहरूलाई चाहिँ प्रस्तुत गर्न थाल्यौँ, लिन थाल्यौँ र अरूलाई उदाहरण दिँदा पनि सकारात्मक उदाहरणहरू मात्रै दिन थाल्यौँ भने हाम्रो व्यक्तित्व सकारात्मक हुन्छ। त्यसकारण यो सकारात्मक व्यक्तित्व बनाउने कि नकारात्मक व्यक्तित्व बनाउने भन्ने कुरा चाहिँ हामीले केमा ध्यान दिन्छौँ भन्ने कुराले निर्धारण गर्दछ। त्यसकारण यदि हामीले आफूलाई सकारात्मक व्यक्तित्वको रूपमा विकास गर्ने हो भनेदेखि चाहिँ हामीले सधैँ सकारात्मक कुराहरूमा ध्यान दिनुपर्दछ र सकारात्मक कुरा गर्ने व्यक्तिहरूसँगको सङ्गतलाई प्रश्रय दिनुपर्दछ अथवा सकारात्मक कुरा गर्ने व्यक्तिहरूको सङ्गतलाई नै बढावा दिनुपर्दछ।